देशभर सडक दुर्घटना दिनप्रतिदिन बढिरहेको बेलामा सडक दुर्घटना रोक्ने विषयमा सांसदहरूले सरकार तथा सरोकारवालाको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसदहरूले नेपालमा सडक दुर्घटनामा परेर मृत्यु वा घाइते हुने अवस्था भयावह रूपमा बढिरहेकोले दुर्घटना रोक्न कदम चाल्नुपर्ने बताएका हुन्। करिब 26 वर्ष अघि बनाइएका सवारी तथा यातायात व्यवस्था ऐन र 20 वर्ष अघिको सवारी तथा यातायात व्यवस्था नियमावलीका आधारमा यातायात व्यवस्थापन भइरहेकोले नयाँ ऐन बनाएर जानुपर्ने बताएका छन्। सडक सुरक्षाको व्यवस्थापन, शिक्षा र सचेतना मार्फत सडक प्रयोगकर्तालाई सुरक्षित बनाई राष्ट्रिय दिगो विकास लक्ष्यले तोकेको सन् 2020 भित्र सडक दुर्घटनामा ज्यान गुमाउने र घाइते हुनेहरूको संख्या घटाउन राष्ट्रिय सडक सुरक्षा कार्ययोजना 2013 देखि 2020 कार्यान्वयन गर्न सांसदहरूले माग गरेका हुन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्दै सडक दुर्घटना बढिरहेको र नियन्त्रणका लागि सरकारले कुनै पहल नगरेको नेपाली कांग्रेसकी सांसद डिला सङ्ग्रौलाले बताइन्।
करिब 20 वर्ष अगाडि बनाएको सवारी तथा यातायात व्यवस्था नियमावली 2054 को आधारमा नेपालमा यातायातको व्यवस्थापन भइरहेको छ, जुन समय सापेक्ष छैन। यसलाई सुधार गरेर हामीले समय सापेक्ष सवारी यातायात सम्बन्धी नियम ऐन कानुन पनि ल्याउन जरुरी छ। सभामुख महोदय, हाल देशमा हेर्ने हो भने 2046-47, 2074-75 को डाटालाई हेर्ने हो भने देशमा आज दर्ता भएका सवारी साधनहरू करिब 31,21,042 छन्। यसरी हेर्दा काम भए जस्तो देखे तापनि सवारी साधनको वृद्धि भइरहेछ, सडक सञ्जालको वृद्धि भइरहेछ, तर सडक दुर्घटनाबाट मृत्यु हुनेको सङ्ख्या पनि भयावह छ। यसरी हेर्दा चाहिँ यो सरकारको नीति, यो सरकारले गर्ने सुरक्षा, यो सरकारले ल्याउने गुणस्तरीय जुन कार्ययोजना छ, यसमा पनि प्रश्न चिन्ह खडा भएको।
सडक दुर्घटना नेपालको प्रमुख समस्या हो। देशभर साना ठूला सडक दुर्घटनाका समाचारहरू दिनानुदिन आइरहेका छन्। कतिले अकालमा ज्यान गुमाएका छन्, कति अङ्गभङ्ग भई दुःखपूर्ण जीवन व्यतीत गरिरहेका छन्, कतिले परिवारका सदस्य गुमाएर टुहुरो जीवन कष्टपूर्ण रूपमा व्यतीत गरिरहेका छन्। सडक दुर्घटनाका एउटा मात्र कारण छैनन्। चालकको लापरवाही, मापदण्ड नपुर्याई सडक निर्माण तथा विस्तार गर्नु, ट्राफिक नियमको पालना तथा जनचेतनामा कमी, पुराना सवारी साधन, धेरै पुराना मर्मत सम्भार नभएका सडक सञ्जाल र कतिपय अवस्थामा स्वयं यात्रुकै कारण पनि दुर्घटना भइरहेका छन्। सडक दुर्घटनामा परी नेपालमा वार्षिक सरदर करिब 2000 जनाको अकालमा ज्यान गुमाउने गरेको सरकारी तथ्याङ्क छ। आर्थिक वर्ष 2073-74मा देशभर भएका कुल 10,178 दुर्घटनामध्ये 7,487वटा घटनामा चालकको दोष रहेको प्रहरीको विश्लेषण छ। 376 घटनामा यात्रुलाई दोष दिइएको छ। तीव्र गति र ओभरटेकलाई पनि मुख्य कारण मानिएको छ। 94वटा घटनामा मात्र सडकको अवस्थालाई कारण देखाइएको छ। चालु आर्थिक वर्ष देशभर भएका कुल 976 दुर्घटनामध्ये अधिकांशमा चालकको लापरवाही नै दोष देखाएको छ। केवल 13 घटनामा सडकको अवस्थालाई कारणका रूपमा विश्लेषण गरिएको छ। यसरी हेर्दा आर्थिक वर्ष 2075-76 को 6 महिनामा दुर्घटनाको दर निकै बढेको देखाउँछ। सांसदहरूले सवारी चालक अनुमति पत्र वितरणमा सरकारवाला निकायको लापरवाहीले गर्दा दुर्घटना बढेकोले यसलाई नियन्त्रण गर्नुपर्ने औँल्याएका छन्। मान्यता प्राप्त संस्थाबाट तालिम लिएपछि मात्र अनुमति पत्र दिनुपर्ने सांसद गणेश कुमार पहाडीको भनाइ छ।
अहिले हाम्रा चालकहरू चाहिँ जुन चालक अनुमति पत्र हामीले दिइरहेका छौँ त्यसको राम्रोसँगले हाम्रा चाहिँ इन्स्टिच्युटहरूबाट उनीहरूलाई चाहिँ प्रशिक्षित गरेर हामीले चालक अनुमति पत्र दिइरहेका छैनौँ। त्यसो भएको हुनाले सिटिभिटीबाट मान्यता प्राप्त चाहिँ इन्स्टिच्युटबाट चाहिँ तालिम लिएर मात्र चाहिँ चालक अनुमति पत्र दिने यो व्यवस्था गरिनुपर्ने जरुरी छ।
चालकले मोबाइल फोन प्रयोग गर्नु, तीव्र गतिमा चलाउनु, हाइवेमा खुलेआम मदिरा बिक्री वितरण हुनु पनि दुर्घटनाका कारण हुन्। सडक दुर्घटना न्यूनीकरणको निम्ति साइकल मोटरसाइकलका निम्ति छुट्टै लेन बनाउनु पर्ने, बढी भिडभाड हुने क्षेत्रमा अन्डरपास अथवा पुल बनाउनु पर्ने, सडक निर्माण गर्दा वातावरणीय अध्ययन गरेर सडक संहिताको पालना गर्नुपर्ने, बालबालिका वृद्ध वृद्धा मैत्री लेन बनाउनु पर्ने, ट्राफिक सचेतना तथा ट्राफिक संख्या बढाउनु पर्ने सांसदहरूको धारणा छ। सडक सुधारको लागि तत्कालीन र दीर्घकालीन योजना बनाएर सवारी साधनको स्पिड मापन गर्न सिसी क्यामेरा जडान गर्नुपर्ने सांसद सूर्य पाठकले बताए।
यदि चालकले मोबाइल प्रयोग गरेको भेटाएमा, दुई पटक या तीन पटक भेटाएमा उसको लाइसेन्स नै रद्द गर्ने सम्मको कडा कानुन ल्याउन जरुरी देख्छु मैले। यसमा चाहिँ हाम्रा हाइवेहरूमा स्पिडको मापन गर्ने सिसी क्यामेरा हामीले फिट गर्नुपर्छ, जसले गर्दाखेरि चालकले बढी स्पिडमा गाडी लग्यो भनेदेखि त्यो चालक सजायको भागीदार बनोस्, त्यस्तो खालको हामी कन्सेप्टमा जानुपर्छ भन्ने मलाई लाग्छ।
राजनीतिक पहुँचको आधारमा ठाउँ नै नभएको साँगुरो ठाउँमा सडक विस्तार गर्नु पनि सडक दुर्घटनाको कारण हो। थोत्रा सवारी साधन चलाउन बाध्य बनाउने सवारी धनी, जथाभावी सवारी चलाउने चालक पनि उत्तिकै दोषी छन्। बाटोलाई मात्र दोष नदिई नियमनकारी निकायले तदारुकताका साथ नयाँ सडक सुरक्षा कानुन पारित गर्दै प्रभावकारी रूपमा लागू गर्ने हो भने मात्र धेरै हदसम्म दुर्घटना न्यूनीकरण हुन सक्छ। त्यसैले नागरिकको जीवज्यान जस्तो गम्भीर विषयमा सरकारवाला निकाय समयमा नै गम्भीर हुनु आवश्यक छ। क्यामेरामा श्यामसुन्दर गौरवको साथमा एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।